नमस्कार सबै साथीहरूलाई, मैले एभिडेन्स लको एउटा क्वेसन एन्सरलाई तयार पारेको छु। यसलाई सुनेर तपाईहरूको लकडाउनको समयलाई सदुपयोग गर्न हार्दिक अनुरोध गर्दछु। Question: explain the historical development of evidence law in Nepal. नेपालमा प्रमाण कानूनको ऐतिहासिक विकास क्रमको कुनै निश्चित लिखित इतिहास छैन। तथापि किराँतकालदेखि नै केही लिखित र बढी धर्मशास्त्र, रीतिरिवाज, परम्परागत र प्रथाहरूको आधारमा नेपाली प्रमाण कानूनको विकासक्रम सुरु भएको पाइन्छ। मुलुकी ऐन 1910 आउनु अघिको समयलाई अलिखित प्रमाण कानूनको विकासक्रम र 1910 पछिको मुलुकी ऐनदेखिको समयलाई लिखित प्रमाण कानूनको विकासक्रमको रूपमा अध्ययन गर्न सकिन्छ। नेपाली शासकहरूको कालखण्डका रूपमा नै नेपाली प्रमाण कानूनको ऐतिहासिक विकासक्रमलाई परिभाषित गर्न सक्दछौँ। किराँतकाल। नेपालको कानूनी इतिहासमा किराँतकाल नै सबैभन्दा प्राचीन काल हो। तथापि किराँतबारे यथेष्ट सामग्रीको अभाव नै छ। किराँतकालको अध्ययनको लागि इमानसिंह चोम्जोङद्वारा संग्रहित किराँत मुन्दुमलाई नै सबैभन्दा महत्त्वपूर्ण ग्रन्थको रूपमा लिन सकिन्छ। हिन्दूहरूको ऋग्वेदलाई भने जस्तै किराँतीहरूको ऋतमुन्दुमलाई भन्न सकिन्छ। किराँतका पुरेतहरूले यसलाई कण्ठ पारी एकले अर्कोलाई बताउँदै जाने चलनले गर्दा यो संरक्षित हुन सकेको हो। मौखिक रूपमा संरक्षित मुन्दुमलाई पनि इमानसिंहले संग्रहित गरे। किराँतकालमा न्याय सम्पादन गर्दा प्रमाणको मूल स्रोतको रूपमा मुन्दुमलाई लिइन्थ्यो। ईश्वरीय डर, त्रास र धार्मिक निर्देशन रहेको मुन्दुममा मुद्दा मामिला चल्दा चम्लङ्गुले छानेको पञ्च बुढापाका भलादमी राखी जे जति बुझ्नुपर्ने निसा प्रमाणहरू बुझी खत अनुसार सजाय गर्नुपर्ने कुराको उल्लेख पाइन्छ। लिच्छविकाल। नेपाली इतिहासको स्वर्णिम युग मानिने लिच्छवी कालमा न्याय व्यवस्थाले सुनिश्चित मार्गको सुरुवात गरिसकेको मानिन्छ। लिच्छवी कालमा शिलालेख, ताम्रपत्र र अभिलेख आदिको प्राप्तिले बढी स्पष्ट देखिन्छ। लिच्छवी कालमा प्रमाण सम्बन्धी कानूनी व्यवस्थालाई प्रष्ट पार्न नक्साल नारायण चौरको जयदेव तृतीयका पालाको अभिलेखलाई महत्त्वपूर्ण सामग्रीको रूपमा लिन सकिन्छ। जसअनुसार साक्षीलाई सिकाएमा वा इसारा गरेमा त्यस्तो गर्नेलाई दण्ड दिनु, लिखित हिनामिना गर्ने वा झुटो बक्ने साक्षीलाई समेत दण्ड जरिवाना गर्ने कुराबाट सत्य कुरा पत्ता लगाउन अत्यधिक जोड दिएको पाइन्छ। मल्लकाल। मल्लकालमा प्रमाण कानून अझ व्यवस्थित भएको पाइन्छ। मल्ल राजाहरू ज्यादै धर्मभीरु भएको स्मृतिहरूको गहिरो प्रभाव यो कालमा रहेको देखिन्छ। स्मृतिहरूमध्ये पनि नारद स्मृतिको प्रभाव राजा जयस्थिति मल्लले विक्रम सम्वत 1437मा तयार गर्न लगाएको मानव न्यायशास्त्रमा स्पष्ट देखिन्छ। मानव न्यायशास्त्रमा कस्ता साक्षीलाई बुझ्नुहुन्छ, झुटा बक्नेलाई सजाय, साक्षी परीक्षणको कार्यविधि र प्रमाणको मूल्याङ्कन सम्बन्धमा उल्लेख गरेको पाइन्छ। शाहकाल। यस कालको पनि धर्मग्रन्थहरूको ठूलो प्रभाव रहेको पाइन्छ। धर्मग्रन्थपछि परम्परागत प्रथा र रीतिरिवाजहरूले महत्त्व पाएको देखिन्छ। साथै दिव्य परीक्षाको प्रयोग अदालतले आफ्नो अनिवार्य निर्णय प्रदान गर्न र प्रमाणको मूल्याङ्कन गर्ने आधारका रूपमा विकसित गरेको पाइन्छ। ब्रिटिस नेपालविद BH ले तत्कालीन कानून व्यवस्था उप प्रशस्त प्रकाश पार्नु भएको छ, जसका अनुसार झुटा बक्ने साक्षीलाई कठोर सजाय हुने र प्रशस्त प्रमाणहरूको आधारमा अदालतले न्याय गर्न नसक्ने अवस्था आएमा विभिन्न प्रकारका दिव्य परीक्षणहरू गर्ने प्रचलन थियो। तथापि साक्षीहरूलाई जिरही गर्ने प्रमाणका भार वादीले पुर्याउनु पर्ने, लेनदेन व्यवहारमा व्यक्तिगत खातालाई प्रमाण रूपमा लिने, साक्षीले बुझ्नुभन्दा पहिले शपथ खानुपर्ने आदि नौला व्यवस्थाहरूको सुरुवात यस परिमार्जन भएको पाइन्छ। लिखित प्रमाण कानूनको विकासको इतिहास। विक्रम सम्वत 1910 अघिको र पछिको काललाई नेपाल प्रमाण कानूनको लिखित र अलिखित इतिहासको रूपमा वर्गीकरण गर्न सकिन्छ। लिखित काललाई तीन भागमा विभाजन गर्न सकिन्छ। क 1910 को मुलुकी ऐन, ख नयाँ मुलुकी ऐन 2020, ग प्रमाण ऐन 2031। क मुलुकी ऐन 1910 विक्रम सम्वत।
नेपाली प्रमाण कानूनको इतिहासमा मात्र नभई सम्पूर्ण नेपाली कानूनको विकासमै 1910 को मुलुकी ऐनको ज्यादै महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। नेपाली कानूनको यो नै पहिलो संग्रहित एवं लिखित कानून हो भन्न सकिन्छ। यस मुलुकी ऐनले विभिन्न रूपमा छरिएर रहेका शाखा कानूनहरूलाई एकीकृत गर्न लिखित कानूनको रूप प्रदान गर्यो। यस ऐनले गर्दा विभिन्न रूपमा छरिएर रहेका सनद, सवाल, तिथि, परम्परा, रीतिरिवाज एवं प्रथाहरू संग्रहित भएको पाइन्छ। ख. नयाँ मुलुकी ऐन 2020। नयाँ मुलुकी ऐन 2020 ले 1910 को मुलुकी ऐनलाई बढी सरल, स्पष्ट, प्रजातान्त्रिक एवं व्यवहारिक बनाउनका साथै आधुनिक सामाजिक एवं संवैधानिक दृष्टिमा अमान्य देखिएका कानूनी व्यवस्थाहरू हटाउनका साथै केही नयाँ कुराहरू थप्नमा समेत सक्षम रहेको देखिन्छ। ऐनको प्रस्तावनामै भनिएको छ, शास्त्रबाट मात्र सबै व्यवहार चल्न नसक्दा वर्तमान राजनैतिक, आर्थिक र सामाजिक व्यवस्थाबाट आवश्यक देखिएका अरू पनि संशोधन गरी यो ऐन बनाई जारी गरिबक्सेका छौँ। नयाँ मुलुकी ऐन 2020 का करिब 50 वटा नम्बरहरूमा प्रमाण कानून सम्बन्धी व्यवस्थाहरूको उल्लेख गरेको पाइन्छ। विशेषतः अदालती बन्दोबस्तीको माहौलमा साक्षीको अयोग्यता, साक्षी परीक्षण, बकपत्रको नमुना, जिरह, साक्षी बुझ्ने, सद्य कृत्य कागज जाँच गर्ने, लिखित प्रमाण सम्बन्धी व्यवस्थाहरूका साथै सरजमिन आदिका कुराहरूलाई विस्तृत रूपमा उल्लेख गरेको पाइन्छ। घ. प्रमाण ऐन 2031। प्रमाण ऐन 2031 लाई नेपाली प्रमाण कानूनको आधुनिक कालका रूपमा लिन सकिन्छ। यसको निर्माणमा भारतीय र अङ्ग्रेजी कानूनको ठूलो प्रभाव परेको देखिन्छ, तथापि यो सरल, संक्षिप्त र स्पष्ट रहेको कुरालाई स्वीकार्नुपर्ने हुन्छ।